सम्पादक हुनुहुन्छ बलराम थापा।
आइपुग्नु भएको छैन।
बलराम थापा एबिसी टिभीको साथी आउँदै हुनुहुन्छ र आजका गौरव राष्ट्रकविज्यूका सुपुत्री शान्ति कि कान्ति हजुरको नाम?
कान्ति, म कान्ति।
कान्ति हजुर।
म मन्जु।
ए छोरी लाई आसन ग्रहणका लागि म विनम्र अनुरोध गर्दछु। नानी ए नातिनी, हाम्रो राष्ट्रकविज्यूका नातिनीलाई पनि आसन ग्रहणका लागि।
यो मेरो, यो नातिनी, मेरो पलादिनी,
नातिनी, तपाईँको नातिनी।
पलादिनी।
आज त कति पुस्ता पो गइएछ।
हजुरको कति दिदीबहिनी?
मेरो त 6 जना, दुईजना उता भइबातिर,
छजना। ए,
यहाँहरू सम्पूर्णलाई
चारजना
छजना छन् छोरीहरू।
स्वागत अभिवादन गर्दै म कार्यक्रम अगाडि बढाउँछु।
है।
हामीले आधी घन्टाभित्रमा यो कार्यक्रम सक्नु छ। घरपेटी अब शान्ति र कान्तिलाई भनिदेऊ, आमा गइन् मामल। मन छुने शब्द सिर्जना गर्नुहुने राष्ट्रकवि यो वर्षभर जन्म शताब्दी वर्षको सुन्दर क्षणमा हुनुहुन्छ। थुप्रै राष्ट्र, राष्ट्रियता, प्रकृति प्रेम, मानव प्रेम आदि विषयका गीतका शब्दशिल्पी, लोकप्रिय झ्याउरे छन्दका विशिष्ट सर्जक, कालजयी कृतिहरूका कृतिकार, नेपाली साहित्य जगतका उज्जवल नक्षत्र आदरणीय राष्ट्रकविज्यूलाई यस प्रतिष्ठानद्वारा हामीले 2073 सालमा अभिनन्दन गर्ने अवसर पाएका थियौँ भने आज 2075 साल माघ 19 गते डाक्टर हर्षबहादुर बुढामगर स्मृति प्रतिष्ठानको 8औं वार्षिक उत्सवमा महाअभिनन्दनको बेहोरा त्यस अवसरमा उपस्थित हुन नसक्नुभएका कारण घोषणा गरेका थियौँ। त्यसैको फलस्वरूप उक्त कार्य पुरा गर्न गइरहेका छौँ। यस अवसरमा सम्पूर्ण आज उपस्थित हुनुभएका साहित्यिक, साहित्यकारहरू, पत्रकारहरू, साथीहरूलाई सबैलाई म स्वागत गर्दछु। अब ढिलो नगरिकन हामी राष्ट्रकवि माधव प्रसाद घिमिरेज्यूमा अभिनन्दन अर्पण गर्दछौँ। महाकाली, आदरणीय महाकाली घिमिरेज्यूमा पनि अभिनन्दन अर्पण गर्दछौँ। अब पहिले अभिनन्दन वाचनका लागि म यस संस्थाका सदस्य अस्मिता भण्डारीज्यूलाई विनम्र अनुरोध गर्दछु।
यता पनि आऊ। सर्वप्रथम त सबैजनालाई नमस्कार। पर्दैन। यो एउटा हाम्रा लागि असाध्यै ठुलो गौरवको कुरा। आदरणीय डाक्टर हर्षबहादुर बुढामगर स्मृति प्रतिष्ठानका अध्यक्ष र यो असाध्यै गौरवमय गरिमामय आजको यो विशिष्ट समारोहका सभाध्यक्ष वरिष्ठ गीतकार प्राज्ञ उन्नति बोहरा शिलाज्यू। यसै गरी आज हामीले यो महाअभिनन्दन समर्पण गर्न जुन मैले यहाँ पढ्न लागिराखेकी छु, यो महाअभिनन्दनका निम्ति हामीले समर्पण गर्न लागेका सम्माननीय अति आदरणीय परम श्रद्धेय आदरणीय राष्ट्रकविज्यू, आदरणीय मुवा, यहाँका चाहिँ परिवारका सदस्यज्यूहरू अनि हाम्रो डाक्टर हर्षबहादुर बुढामगर स्मृति प्रतिष्ठानका आदरणीय चाहिँ सदस्यज्यूहरू, पदाधिकारीज्यूहरू, हाम्रो सञ्चारकर्मी मित्रहरू सम्पूर्णमा म संस्थाको तर्फबाट हार्दिक नमस्कार गर्दै मलाई यस्तो गौरवमय, यस्तो महत्त्वपूर्ण यो जिम्मेवारी एउटा चाहिँ यो जुन आज मैले पढिराखेकी छु, हामी जुन क्षणमा उभिराखेका छौँ, यो क्षण नै वास्तवमा हाम्रा लागि एउटा ऐतिहासिक र असाध्यै बोझिलो, असाध्यै ओझिलो, असाध्यै ओजपूर्ण क्षण भन्ने मैले महसुस गरेको छु। र यस्तो गरिमामय सम्मानपत्र हामीले अस्ति नै अघि भनिसक्नु भएको छ आदरणीय प्राज्ञ आदरणीय लक्ष्मी उप्रेतीज्यूले कि हामीले समर्पण हजुरलाई त्यो समारोहमा गर्न पाएका थिएनौँ, हामीले उद्घोष गरिसकेका थियौँ र यस कार्यलाई पुरा गर्नको निम्ति हामी यहाँ भेला भयौँ र म यो पढेर सुनाउने अनुमति चाहन्छु। भाषा, साहित्य, शिक्षा, कला, समाजसेवामा समर्पित डाक्टर हर्षबहादुर बुढामगर स्मृति प्रतिष्ठान स्थापना 2071। मान्यवर राष्ट्रकवि माधव प्रसाद घिमिरेज्यूको जन्म शताब्दी वर्ष 2075मा समर्पित महाअभिनन्दन 2075। हे नेपालका आलोकपुत्र, विक्रम सम्वत 1976 सालमा जन्मनुभएका तपाईँको जन्म शताब्दी वर्ष मनाउन पाउँदा हामी गौरवान्वित भएका छौँ। नेपालका आलोकपुत्रको रूपमा उज्यालिनुभएका तपाईँद्वारा रचिएका शब्दका लालित्य र भाव मृदुल धुनले जनमानसको मन मस्तिष्कमा गहिरो छाप बसी तपाईँ लोकप्रिय बन्नुभएको छ। हे काव्यिक जगतका प्रेरणापुञ्ज, शास्त्रीय वाणिक छन्द, लोक छन्दका काव्य, देशप्रेमका गीत, गीति नाटक, बाल कविताका जीवनवादी भावका शब्द सारथी, तपाईँको जीवन नै मिठो धुनको सङ्गीत जस्तो, सुन्दर भावको कला जस्तो, जुनको स्निग्ध कविता जस्तो छ। काव्य शैलीका पारखी तपाईँले सरलता र गम्भीरताद्वारा परिपोषित गर्दै साहित्यलाई संक्षिप्तमा व्यापकता र परिपूर्णतामा मुखरित गर्दै आउनुभएको छ। हे सिर्जनाका अनन्त क्षितिज, चिन्तन र चेतनाबाट उच्चतम भावका शिखरमा पुग्न सक्ने तपाईँ 100 वर्ष पार गरे पनि नदीको कलकल धुनमा बनी सुसाउँदै हुनुहुन्छ। अतः यहाँको दीर्घजीवन र सिर्जनाको मुहान अझ अनन्तसम्म झाँकियोस् भन्ने शुभकामना सहित डाक्टर हर्षबहादुर बुढामगर स्मृति प्रतिष्ठानको तर्फबाट यहाँलाई जन्म शताब्दी महाअभिनन्दन 2075 द्वारा अभिनन्दित गर्दछौँ। प्राज्ञ उन्नति बोहरा शिला, अध्यक्ष डाक्टर हर्षबहादुर बुढामगर स्मृति प्रतिष्ठान, धर्म बुढा विष्ट सहकोषाध्यक्ष, विनिता राणा कोषाध्यक्ष, तारामणि चन्द सचिव, गङ्गाप्रसाद उप्रेती प्रमुख अतिथि कुलपति नेपाल प्रज्ञा प्रतिष्ठान, दिनेश कुमार लम्साल महासचिव, प्राज्ञ लक्ष्मी उप्रेती उपाध्यक्ष। इति सम्वत 2075 माघ 19 गते रोज सात शुभम। अब यो
त्यता राख्नु, त्यता राख्नु, एकछिन एकछिन। अब आसन ग्रहणका लागि म साहित्यकार नारी साहित्य प्रतिष्ठानका अध्यक्ष गीता कार्कीज्यूलाई अनुरोध गर्दछु। त्यस्तै
अनिसा महासचिव उपाध्यक्ष
अनेसासाका महासचिव उपाध्यक्ष महासचिव अनेसासका महासचिव सन्ध्या पहाडीज्यूलाई आसन ग्रहणका लागि अनुरोध गर्दछु।
अब अध्यक्ष हुनुहुन्छ।
अब म कार्यक्रमलाई अगाडि बढाउन गइरहेको छु।
अब यो मैले यहाँ एक बाजु उठेरै उ गरेको
अभिनन्दन हजुर, होइन त्यो गर्ने, हजुर गर्ने हजुर।
पहिला दोसल्लाहरू लगाइसकेपछि
अब दोसल्ला
अनि फेरि रिँगाइराखेको
ओढाएर सम्मान गरिदिनु हुन म यस संस्थाका सदस्य देव बुढाज्यूलाई हार्दिक अनुरोध गर्दछु।
म
अब
एक्लै उठ्न सक्दिनँ।
है
फोटो खिच्नु है,
होइन, राम्रो देखिन्छ।
धर्म फोटो खिच्दैन।
आमालाई नछेलौँ, आमालाई पनि त, आमालाई पनि
मम्मी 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 पर्दा बन्द गर्छ न, एन्टी लाइट आयो।
लाइट आयो।
बरु बत्ती कहाँ छ, बत्ती बालिदिनु।
बत्ती बाल
बत्ती बाल्नु पर्यो।
यो हर्षबहादुर बुढाको सानो छोरा,
अब दुबोको माला लगाएर अभिनन्दन नन्दन गरिदिनु हुन म यस सभाका सभाध्यक्ष आदरणीय उन्नति बोहरा शिलाज्यूलाई विनम्र अनुरोध गर्दछु।
अभिनन्दन। यो माला बाँकी छ हजुर,
अझै छ।
दुबोको माला
पहिला
कसैले समातिदिनु।
हिरो नि एकदम पर्सनालिटी त है।
ताली पड्काउँ ताली।
हाम्रो गुरुआमाको साथ र सहयोगले हजुरलाई सधैँ एकदम सुस्वास्थ्य होइन, हजुरको एकदम राम्रो है भइरहेको छ।
टिका लगाइदिनु हुन म उन्नति बोहराज्यूलाई हार्दिक अनुरोध गर्दछु।
मुला अगाडि ऊ के अरे माला
सानो लगाइदिनु।
सौभाग्य मेरो
मुवालाई
दुईचोटि लाउनुपर्छ क्या टिका, एकचोटि होइन। हजुरको सौभाग्यले अझै 200 वर्ष 200 वर्ष मनाउन पाइयोस्। सौभाग्य त उहाँले लिएर आइसक्यो हो नि त।
देशले नै सौभाग्य ल्यायो।
देशको त सौभाग्य छँदैछ के है।
धेरै बेर उभिन गाह्रो हुन्छ होला।
गाह्रो हुन्छ, धेरैजनाले
माला लगाइदिउँ अनि बसेकै ठाउँमा लगाइदिउँ न।
हामीले यहीँबाट ताली बजाएर उ गरौँ बरु।
त्यसपछि फुलको माला लगाइदिन म
उहाँहरू
कोषाध्यक्ष।
कोषाध्यक्षज्यूलाई विनिता बुढा मगरज्यूलाई हार्दिक अनुरोध गर्दछु।
सुस्वास्थ्य दीर्घ जीवनको
ल, एउटा तैँले तिमीले लगाइदेऊ न एउटा।
अब
मुवालाई।
मुयालाई तिमीले लगाइदेऊ नि त।
बुवालाई एउटा।
हजुर।
छोरीहरू धेरै छन् कि हजुरआमा बुढाका, एउटा छोरीले
ल,
तारा तारा तारामणि, तारामणि चन्द,
मुयालाई लगाइदिए। हजुर, ऊ तारा खोइ?
गाह्रो भइसक्यो कि।
ए त्यो ऊहरूलाई बोलाउ न, त्यो विजयहरू ऊहरूलाई बोलाउ त बाहिर।
फोटो, हजुर फोटो लिनु माला लगाइदिएको।
तिन चारजना बसिरहेको छ, तारा त छैन।
माला लगाइदिएको हजुर फोटो लिनु।
अनि दिइहाल्नु
अब यो खोइ तारामणि
यो तारालाई लगाइदेऊ न। तारा त अफिस गयो जस्तो छ।
हो।
को छ होला कल्पना?
अब
त्यहाँ विजयहरू को कोलाई बोलाउ त, तिनजना स्टाफहरू छ कि मेरो, बोलाउ त छिटो।
छेकियो यसो उभिनु ल हजुर, उभिनु।
अब टोपी लाएर अभिनन्दन गर्ने म आफै उपाध्यक्ष भएँ।
झन् कत्रो ठुलो सौभाग्य नि, शिर छुन पाउने भनेको त हो नि।
उपाध्यक्ष हुनु पर्दो रहेछ शिर छुन पाउनलाई।
शिर छुनलाई उपाध्यक्ष हुनु।
हामीले अर्को एउटा नयाँ योजना गर्न थालेका छौँ। अब किन टोपीमा पुरुषलाई मात्रै लगाइदिने, महिलालाई पनि लगाइदिने,
उहाँलाई पनि।
उहाँलाई पनि लगाइदिने टोपी।
यो त नेपाली टोपी त हाम्रो सान हो नि त, हाम्रो स्वाभिमान हो। अब ऊ दिउँ न त पहिला।
एकदम राम्रो।
सम्मान पत्र हस्तान्तरण गरिदिनु हुनका लागि म प्राज्ञ उन्नति बोहरा शिलाज्यूलाई, कल्पना कल्पना कहाँ गइन् फेरि?
हामी सबै आउँ न। आएन यिनीहरू? त्यहाँको केटाहरू आएन?
सल कसको सललाई माथि राख्नु सल ल उ त्यहाँ झ्यालमा राखौँ भनेर।
कल्पना खोइ ल आउ न।
हजुर।
सन्चै छ, कताबाट आएको जोडे?
लु यो छौ त्यहाँबाट छौ।
र यो अभिनन्दनसँगै हामीले आज उहाँलाई 51,000 राशि पनि अर्पण गर्दैछौँ।
ल
आदरणीय राष्ट्रकविज्यूलाई 51,000 राशिसहित यो अभिनन्दन पत्र अर्पण गरेका छौँ। कल्पना यता आउनु।
कल्पना आउनु अनि के अरे
जानु न उता जानु।
ठाउँ सानो छ।
रानी, त्यो विजयहरू किन नआएको?
सानो छ ठाउँ, बरु चौरमा गरे भए हुन्थ्यो कि के हो?
होइन, त्यहाँ घाम हुन्छ, कुर्ची ल्याउनु पऱ्यो, के गर्नु पऱ्यो,
घाम थियो
यो चाहिँ उहाँलाई
त्यत्रो यहाँ दिने अनि हजुरले मुया कसलाई दिने? यो हजुरलाई 51,000।
51,000 रुपियाँ राशिसहित उहाँलाई हामीले अभिनन्दन गर्दैछौँ।
त्यो चाहिँ मुगालाई दिँदा पनि भयो भने।
मुयालाई छ यहाँ, मुयालाई थियो कता हो? मुयालाई खै मुया, मुयालाई खै लगाइदिन्छु।
उहाँलाई पनि झन्डै झन्डै 51,000 जति नै छ,
जस्तो भए पनि
सगुन छ। र
उभिन गाह्रो भइसक्यो।
ल अब
ल ल बसौँ उहाँहरूलाई।
फोटो चाहिँ हामी नि एउटा खिच्नु पर्छ है।
अहिले भरे।
अहिले एकछिन
बसेरै खिच्ने।
ल हस्, पालो पालो खिचौँ न, ग्रुप ग्रुप गरेर।
ल अब राखेँ, उता उता राखेँ। ल सगुन दिनु हुन म प्रभाकर अध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्दछु।
त्यसरी गरौँ, भिड गरेर नजाउँ। अँ।